म उभिछु।
धन्यवाद। के अरे सबैजना अब चुप लागौँ है। के अरे धन्यवाद छ हाम्रो भीषण मुकारुङ सरलाई। उहाँले ध्यान दिउँ है अलिकति। यो गीत हुन त यस्तो गीतहरू मैले थुप्रै बनाइराखेको हुन्छु। यो गीत चाहिँ मैले अब अलिकति व्यङ्ग्य हानेर बनाएको गीत हो, तर यो गीतलाई उहाँले अत्यन्तै राम्रो तरिकाले प्रस्तुत गर्नुभयो। तपाईँहरूलाई लाग्छ हर्क साम्पाङ रोयो भन्ने लाग्ला, तर यो आँसु मेरो आँसु होइन, यो नेपालीको आँसु हो है। आँखा मात्रै मेरो हो, आँखा मात्रै मेरो हो। म त्यो डेप्थमा जीवनलाई महसुस गर्ने मान्छे हुँ क्या। र मेरो भावना जति गहिरो छ सायद अरूको पनि खै कुन त त्यति गहिरो छ कि छैन। म प्राय गीतहरू बनाउँदाखेरि, कति गीतहरू मैले बनाउँदाखेरि रुँदै नै पनि बनाइराखेको हुन्छ, कति गीतहरू मेरो त्यस्ता गीतहरू पनि छ सायद। र यो गीत चाहिँ मैले त्यस्तो तरिकाले बनाएको त होइन, तर उहाँले त्यस मन पराएर के अरे रेकर्ड गर्नुभयो, एरेन्ज गर्नुभयो। हाम्रो सरलाई धन्यवाद छ। सबैजना जो जति यो गीतसँग जोडिनु भएको छ सबैसँग चाहिँ नि सबैलाई म धन्यवाद दिन चाहन्छु। शिव नानालाई पनि धन्यवाद छ। हामी सबै मिलेर यो देशलाई बनाउने, अघि मैले लामो बोलिसकेको छु, धेरै बोल्ने कुरा छैन। यो पारा मिलेन भन्ने कुरा चाहिँ म अलिक फरक पाराको मान्छे हुँ, त्यसले गर्दाखेरि अब जति पनि अब देशमा भनौँ न नेताहरू भन्नेहरूसँग अलिकति पारा नमिलेको कारणले मैले त्यो लेखेको थिएँ। र नाच्नुपर्ने गीतमा के अरे म चाहिँ नाचिनँ, मेरो आँसु चाहिँ नाच्यो कि के हो, नेपालीको आँसु भनौँ न, अब त्यो मेरो आँसु पनि होइन है, नेपालीको आँसु, त्यसलाई फिल गर्न नसकेर मात्रै हामी छौँ होइन। र यो के भन्ने, अब धेरै कुरा भन्ने कुरा भएन, गीतले भनिसक्यो होइन। तिमी गनाउँछौ विदेशी अत्तर, म चाहिँ हुन्छु धुलोमा लतपत। अत्तर भनेको चाहिँ सेन्ट क्या, महँगो महँगो, म चाहिँ पसिना गनाइराखेको हुन्छु भन्ने कुराहरू होइन। अब हामीले थुप्रै कुराहरू यो गीतमा सुन्यौँ होइन, र बुझ्यौँ पनि, मैले बुझाइराख्नुपर्ने कुरै छैन। वान्स अगेन हाम्रो सरलाई धन्यवाद छ, भीषण मुकारुङ सरलाई, र तपाईँलाई स्वागत पनि छ यो श्रमदान स्थलमा। अब आज अलिक अघि अलिक जोस थियो, अहिले फेरि अलिक भावुक पनि भयौँ हामी होइन। हो, जीवन भनेको त्यस्तै हुँदो रहेछ, कहिले हाँसिरहेको हुन्छ, कहिले होइन। छालहरू ओ छालहरू आएर मलाई भिजाएर जाऊ भने जस्तो के होइन, छालहरू आइरहन्छ जीवनमा, छालहरू आइरहन्छ है, त्यो चिज हो। र एउटा जीवित जीवन बाँच्नुपर्छ हामीले। मैले अघि भने हरेक कुराको माया लाग्छ, बाँसघारीको पनि माया लाग्छ, चियाबारीको पनि माया लाग्छ होइन, खोलाको पनि माया लाग्छ। त्यस्तो नेपाली बन्नुपर्छ। हामीलाई यी कुराहरूको माया लाग्दैन भने हामी नेपाली बन्न सक्दैनौँ, कामै गर्नु मन लाग्दैन है। त्यसले गर्दाखेरि आधुनिकताको नाममा हामी कता कता के के हुन पुग्छौँ। त्यसले गर्दाखेरि मैले यति मात्रै भने। वान्स अगेन धन्यवाद छ उहाँलाई। उहाँलाई सबैजना हामी श्रमदाताहरूले धन्यवाद ज्ञापन गरौँ। के भन्ने है, ल thank you so much. ल त्यो श्रमदाताको टी-सर्ट, ल thank you. Photo खिचौँ ल एउटा, अनि हामी उता जान्छौँ। Thank you.
Mayor साहब, हजुरलाई एकपटक धन्यवाद। म एकचोटि यो खासमा मेयर साहबकै ढाड पढ्नु पर्यो। म त हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। यो लेखेको मैले टी सर्ट पाएँ र यो टी सर्ट सँगसँगै म पनि यही अभियानमा हेलिन चाहन्छु र म सबै नेपालभरि रहनुभएका, नेपाल बाहिर रहनुभएका, संसारभरि रहनुभएका नेपालीहरूलाई म चाहिँ नि यो अभियानमा जोडिनको लागि अनुरोध गर्छु। किनभने यो नेपाल बनाउने अभियान हो, यो कुनै चिज बनाउने, अर्को दल बनाउने, अर्को के बनाउने यो केही पनि होइन। यो नेपाल बनाउने यो अभियानमा जोडिन अनुरोध गर्दछु। धन्यवाद। हस्।
ल अब अगुवाई गर्ने साथीहरू त्यता जाउँ है, अलिकति धेरै आज कार्यक्रम लामो लामो भएको छ होइन। यहाँ छ मसँग सबैलाई मैले केटाकेटीलाई दिनु।
खुट्टा टेकेर पारा मिलेन के भन्छ पारा मिलेन, पारा मिलेन के भन्छ पारा मिलेन। तिमी उठ्यौ विदेशी ऋण लिएर, म उभिन्छु आफ्नै खुट्टा टेकेर। पारा मिलेन के भन्छ पारा मिलेन, पारा मिलेन के भन्छ पारा मिलेन। म तल त दिनभरि काम गर्ने, एउटा बाठा दिनभरि गफ गर्ने।